दर्शकवृन्द, कि भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल यात्राको विषयमा हामी कुराकानी गरिरहेका छौँ र यति बेला हाम्रो स्टुडियोमा पूर्व परराष्ट्र सचिव मधुरमण आचार्य हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले 18 वर्षपछि जुन भ्रमण भइरहेको छ, भारतीय राष्ट्रपतिको 18 वर्षपछिको यो भ्रमणले नेपालमा के सन्देश दिन खोजेको छ?
अब यो भारतको राष्ट्रपतिको नेपाल भ्रमण अलि विशेष परिस्थितिमा भएको छ। एक त तपाईँले भनिहाल्नु धेरै लामो अन्तरालपछि, त्यसपछि नेपाल र भारतको बिचमा सम्बन्धमा एक किसिमको चिसिएको थियो। संविधान निर्माणपछि जुन परिस्थिति बनेको थियो नाकाबन्दी लगायतको, त्यो परिस्थितिलाई एउटा सुधार्ने र सम्बन्धलाई पूर्ववत रूपमा फर्काउनलाई भारतको तर्फबाट एउटा अवसर र यसलाई प्रयोग गर्न गुडविल भिजिट जुन भनिएको छ। हुन त उच्चस्तरीय भ्रमणहरू यति नजिकको छिमेकी मित्र राष्ट्रहरूमा धेरै भइरहनु पर्ने हो, त्यो हुन नसकिरहेको अवस्थामा अब यो सम्बन्धलाई पूर्ववत रूपमा फर्काउने र सम्बन्धमा नयाँपन अब नयाँ उचाइमा पुर्याउनलाई भारततर्फबाट गरिएको प्रयास र अवसरको सदुपयोग भन्नुपर्ला जस्तो लाग्छ।
म तपाईँलाई अलिकति विषयगत रूपमा प्रवेश गर्न चाहन्छु कि अहिले तपाईँ सडकमा हिँड्नुभयो, कतिको जाम पाउनुभयो अथवा तपाईँ यहाँ आइपुग्नलाई यहाँसम्म आइपुग्दाखेरि कतै जाममा पर्नुभयो कि भएन?
व्यक्तिगत रूपमा त म त्यति आज धेरै चलपल गरेको छुइनँ, किन एक्टिभिटी पनि छैन। अब ट्राफिक व्यवस्थापन निकै कडा चुनौतीपूर्ण भएको देखिन्छ र सर्वसाधारणलाई कठिनाइ भएको पनि देखिन्छ। अब सायद यो सुरक्षा व्यवस्थामा चुस्तता ल्याउनु परेको कारणले र भ्रमणलाई सजिलो पार्नको लागि गरिएको होला, त्यो केही कठिनाइ देखिन्छ। र पहिला प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणमा हुँदाखेरि गरेको भन्दा पनि अतिरिक्त स्तरको सुरक्षाको स्थिति गरेको देखिन्छ। अब त्यो अहिले सुरक्षाको दृष्टिकोणले बढी सतर्कता अपनाएको होला जस्तो लाग्छ मलाई।
अर्को कुरा कि जसरी यो भ्रमणका क्रममा 45 मिनट विमानस्थल होल्ड गर्नुपर्ने अवस्था आयो, अनि जुन सुरक्षाको हामी उच्च सुरक्षा सतर्कता त अपनाउन जरुरी छ नै छ, देशले दिनै पर्छ, र यस्तै दिँदै गर्दा पनि जुन खाले सार्वजनिक विदासम्मको कुरा आएको छ, सार्वजनिक विदासम्म सरकारले घोषणा गरेको छ, यस्तो चाहिँ परराष्ट्रको प्रोटोकलबाट हेर्दाखेरि देखिन्छ जायज?
अब त्यति प्रचलन धेरै छैन र औपचारिक भ्रमणहरू गर्ने, राष्ट्रपतिहरूको भ्रमणलाई विदाको रूपमा प्रयोग गर्ने चलन संसारबाट हट्दै गएको छ। त्यो दृष्टिकोणले हेर्दाखेरि त्यत्रो विघ्न गर्नुपर्ने आवश्यकता थिएन। तर यहाँ फेरि भनिहालेँ नि, सुरक्षा र ट्राफिक व्यवस्थापनको दृष्टिकोणले बढी महत्त्व र एयरपोर्टमा विमान होल्डिङ इत्यादि भनेको कुरा पनि यो सबै सुरक्षाको दृष्टिकोणले अब हाम्रो विशिष्ट पाहुना आउँदाखेरि नेपालमा सुरक्षाको लागि चुस्त व्यवस्था त गर्नुपर्छ, त्यसबाट पर्न सक्ने केही असरहरू जनतालाई नकारात्मक असर नपरोस् भनेर त्यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने बारेमा चाहिँ अलिक प्रशस्त ध्यान पुग्न सकेको भए अझ राम्रो हुन्थ्यो होइन। तर त्यो दृष्टिकोणले अब आवश्यक भएरै गरे होला, अब सुरक्षाको व्यवस्थामा त कम्प्रोमाइज गर्न सकिँदैन नि।
अहिले जसरी भ्रमण भइरहेको छ, नेपाल भारत बीचको सम्बन्ध जति सुमधुर हुनुपर्थ्यो, जति सुमधुर हुन सक्नुपर्थ्यो, खासै नागरिकहरूमा भारतीय राष्ट्रपति आओस्, प्रधानमन्त्री आओस्, त्यति धेरै उत्साह पाउनु भएको छ?
मैले भने नि विशेष परिस्थितिमा भ्रमण भएको छ। अब नेपाल र भारतको बिचमा जुन सम्बन्ध चिसिएको थियो त्यसबाट पर्न गएको जनस्तरमा पर्न गएको असर, कठिनाइहरू, नाकाबन्दीको समयमा भोग्नु परेको दुःख त्यो जनताको मनमा ताजै छ। त्यस कारणले त्यो चिजलाई एक किसिमले सम्झाइ पनि रहेको छ। त्यस कारणले गर्दाखेरि त्यो जुन पहिले प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण हुँदाखेरि जुन किसिमको उत्साह जनस्तरमा थियो र जुन किसिमको त्यो किसिमको उत्साह छैन, त त्यो पनि एउटा चुनौती पनि हो र एउटा अवसर पनि। किन हो भने अब यो सम्बन्धलाई फेरि पूर्ववत रूपमा फर्काउनलाई यो उच्च स्तरमा भ्रमणहरू गरेर सम्पर्क आदान प्रदान गरेर आफ्नो खास गरेर भारतले नेपालप्रति लिएको जुन नीति अवलम्बन गरेको नीति छ त्यो अवलम्बनलाई अब करेक्सन कोर्समा लैजान खोजेको सन्देश दिन खोजेर र अब सम्बन्धलाई फेरि पूर्ववत रूपमा फर्काउँदाखेरि उच्च स्तरीय हुन नसकेको भ्रमणहरू गरेर प्रधानमन्त्रीको दुईवटा प्रधानमन्त्रीको भ्रमण भइसक्यो हाम्रो नेपालको तर्फबाट होइन, यो नाकाबन्दी पनि पछाडि। त्यस अवसरमा यसरी हेर्दाखेरि भारतले महत्त्व दिएको दृष्टिकोणले हामीले हेर्नुपर्छ र आफ्नो कोर्स करेक्सनमा जान खोजेको भन्ने एउटा चाहिँ सन्देश दिन खोजेको जस्तो चाहिँ देखिन्छ मलाई। त्यो हिसाबले हामीले सकारात्मक रूपमा हेर्नुपर्छ।
यसरी हेर्दाखेरि नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि दुईचोटि भारत गइसक्नु भएको छ। यसरी हेर्दा चाहिँ नेपालको सत्ता परिवर्तनमा नेपालको संसदीय पद्धतिलाई यो जुन अस्थिर बनाउने कारक चाहिँ भारत हो, यो कारक, यो जड, यो भारत जबसम्म रहिरहन्छ तबसम्म नेपालको सम्बन्ध सुमधुर हुने अथवा नेपालीहरूले आशातीत प्रगति गर्न सक्ने नसक्ने कुरा चाहिँ जम्मै भारतको हातमा रिमोट कन्ट्रोल छ। त्यसकारण चाहिँ यी भ्रमणहरूले त्यति धेरै अर्थ राख्दैनन् भन्ने जुन टिक्का टिप्पणी जनस्तरसम्म बुझाइहरू जनस्तरसम्म पुग्नु चाहिँ आफैमा दुःखद पक्ष हो कि होइन?
धेरै हदसम्म यहाँको राजनीतिक विकास अथवा शान्ति प्रक्रिया भनौँ न, अरू आन्तरिक मामलामा हामीले जानेर नजानेर परोक्ष अपरोक्ष रूपमा अप्रत्यक्ष रूपमा भारतको संलग्नता गराइ नै राखेका छौँ। हाम्रै आफ्नो आन्तरिक कमजोरीको कारणले भएको हो। त्यस अर्थमा अब कुनै पनि ठुलो महत्त्वपूर्ण विकास, राजनीतिक विकास हुँदाखेरि अथवा संवैधानिक अथवा शान्ति प्रक्रिया हुँदाखेरि भारतको चाहिँ रचनात्मक सहयोग हामीले लिन सक्नुपर्ने कुरामा कतिपय कुरामा हामी पनि चुकेको पनि हो। त्यस कारणले त्यो रहिआएको कुरा पनि हामीले लिन सकेनौँ। कतिपय कुरामा उताबाट पनि अलिक अब सहयोग र हस्तक्षेपको बिचमा धेरै ठुलो फरक हुँदैन कि, त्यस कारणले सहयोग गर्न खोज्दा खोज्दै कतिपय अवस्थामा हस्तक्षेपको भूमिकाहरू हुने र कतिपय अवस्थामा
तपाईँ भनिदिनुहोस् न, तपाईँ त्यो क्षेत्रमा बसेर काम गरिसक्नु भएको, सहयोग गर्न खोज्दाखेरि हस्तक्षेप हुन्छ कि यहाँ हस्तक्षेप गर्नका लागि चाहिँ सहयोग गरिएको जस्तो देखाउँछ भारतले?
होइन, उहाँहरूको समग्रमा चाहिँ भारतको नेपालप्रति नीति र उद्देश्य के छ भनेर त्यसबाट हेर्ने भने त्यो उद्देश्यलाई चाहिँ परिपूर्ति गर्न के उहाँहरूले गर्नुपर्थ्यो, के गरिरहनु भएको छ भन्ने दृष्टिकोणले हेर्नुपर्छ। नेपालमा समग्र राजनीतिक स्थायित्व होस्, होइन, यहाँ दिगो शान्ति होस्, यहाँको आर्थिक समृद्धि होस्, त्यो स्थायित्व हामीले चाहेका छौँ भनेर भारतले बारम्बार भनिरहेको छ भने त्यसको लागि पुर्याउनु पर्ने सहयोग गर्दाखेरि त्यसको लागि चाहिँ नि परिपूरक हुने सहयोगहरू गरेकोमा हामीले जहिले पनि नेपालको तर्फबाट स्वागतै गरिरहेछौँ। अब त्यो सहयोगको भूमिकामा कहिलेकाहीँ आफ्नो भूमिकाको अपेक्षा गर्दाखेरि र कतिपय कुरामा हामीले पनि व्यवस्थापन गर्न नसक्दाखेरि, किनभने कतिपय अवस्थामा त राजनीतिक परिवर्तनहरूमा, महत्त्वपूर्ण राजनीतिक परिवर्तनहरूमा भारतको नैतिक अथवा अरू सहयोग पनि हामीले लिएकै छौँ। त्यस्तो त्यो व्यवस्थापन हामीले पनि गर्न नसक्नु र उहाँहरूको नीति पनि नेपालप्रतिको जुन नीति छ त्यो नीतिमा पनि कहीँ न कहीँ केही न केही त्रुटि कमजोरीहरू रहेको भने भारतीय पक्षबाट पनि स्वीकार भइरहेकै देखिन्छ। किनभने त्यहाँ पनि मिडिया, त्यहाँ पनि अरू समालोचकहरू छन्, उनीहरूले पनि त्यो कुरा उठाइरहेको छ। त्यो दृष्टिकोणले गर्दाखेरि कतै न कतै करेक्सन गर्नुपर्ने अवस्थाहरू चाहिँ छ।
जहाँसम्म देखिन्छ कुरा उठिरहेछ, उठ्नुपर्छ भन्ने कुरा छँदैछ, तर जुन कुरा उठ्यो, जुन नाकाबन्दी हामीले त्यत्रो महिना सामना गऱ्यौँ, त्यसपछिका कुराहरूमा, त्यसपछिका नीतिहरूमा भारतीय राजनीतिक नेतृत्वभन्दा पनि भारतको विदेश मन्त्रालय, खास गरी ब्युरोक्रेसी चाहिँ हाबी हुँदाखेरि उसको जबरजस्त हिजोको जुन दृष्टिकोण थियो त्यो परिवर्तन नभएको भन्ने पनि छ। ब्युरोक्रेसीकै कारण हो कि यो राजनीतिक तहमा पुग्न नसक्दाखेरिको यो जुन छ नि पेन्डुलम भएको अवस्था हो कि कतै?
अब विश्लेषण गर्दाखेरि राजनीतिक तहमा कस्तो सम्बन्ध छ, ब्युरोक्रेसीले कसरी हेर्छ अथवा त्यहाँ सामाजिक अथवा चाहिँ सिभिल सोसाइटी एकाडेमीले कसरी हेर्छ भनेर विश्लेषण गर्ने आफ्नै कुरा हो। तर समग्रमा भन्दाखेरि भारतले नेपालसँगको सम्बन्ध आफ्नो स्वार्थ अनुसार गर्छ, हामीले पनि उहाँहरूसँग उहाँको सम्बन्ध आफ्नो स्वार्थ अनुसार छ। भारतीय चासोहरू के के हुन्, कुन कुन चासोहरू जायज र हामीले सम्बोधन गर्न सकिनेछ, कुन कुन चासोहरूमा द्विपक्षीय हित समर्थन, द्विपक्षीको कम्प्लिमेन्टारिटी हुन्छ नि, जस्तै सुरक्षाको विषयमा उहाँहरूको हाम्रो चासो कुरा मिल्छ, एउटै कुरा होला, अथवा कतिपय कुरा आतङ्कवादको विरुद्धमा होला, कतिपय कुरामा हाम्रो मिल्छ, कतिपय कुरामा आर्थिक विकासको कुरामा मिल्छ, कतिपय कुरामा चाहिँ नि त्यो चासोमा कोही भारतीय राष्ट्रिय स्वार्थको हिसाबले भारत चल्छ भन्ने हिसाबले मूल्याङ्कन गर्नु चाहिँ त्यो चाहिँ बढी व्यवहारिक हुन्छ। अनि त्यसमा आधारित रहेर नीति बनाउनु, न कि ब्युरोक्रेसीले के गर्छ, पोलिटिसियनले के गर्छ, कुन तहमा पुग्ने भने त्यसमा रुमलिने होइन। हामी मलाई मेरो विचारले सोध्नुहुन्छ भनेदेखि
होइन, हामीले देखेकै थियौँ नि हाम्रा सांसदहरूले ताली पड्काएर त्यत्रो संसदमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भाषण सुनेकै हुन्। हिट HIT हिटको हामीले फर्मुला सुनेकै हौँ, हाम्रो देशको सम्भावनाको बारेमा उहाँले गरेको कुरा देखेकै हौँ। तर पनि त्यो व्यवहारिक रूपमा जाँदाखेरि, कार्यान्वयनको तहमा जाँदाखेरि त त्यो भाषण सुन्नका लागि धेरै राम्रो थियो, धेरै उत्कृष्ट थियो, व्यवहार त सबभन्दा निकृष्ट त भारतले देखायो नि होइन?
यस्तो हुन्छ। अब पोलिटिकल भेरिएबल भन्छ नि, राजनीतिक कुराले धेरै कुरो फरक त पार्छ। किनभने जस्तै तपाईँले भन्नुभयो प्रधानमन्त्रीको भ्रमण आउँदाखेरि, नरेन्द्र मोदीको भ्रमण आउँदाखेरि जुन किसिमको वातावरण निर्माण गर्न राजनीतिक तहबाट चाहिँ सम्भव हुन्छ, त्यो ब्युरोक्रेटिक अथवा अरू एकाडेमिक अथवा अफिसियल डोमबाट त्यो सम्भव हुँदैन। त्यस कारणले त्यो दृष्टिकोणले यस्तो भिजिटहरू, भ्रमणहरू हुनु, राष्ट्रपति अथवा प्रधानमन्त्रीको भ्रमण हुनु महत्त्वपूर्ण हो होइन, त्यो दृष्टिकोणले। तर त्यसको आधारमा मात्रै सम्बन्ध चल्दैन भन्ने कुरो अहिले तपाईँ भनेको कुराले पनि थाहा भयो। वातावरण त बन्यो, तर त्यो वातावरण निरन्तरता भएन, विभिन्न कुराहरूमा चाहिँ डिरेल भयो भनौँ न सम्बन्ध। त्यस कारणले गर्दाखेरि स्वार्थमा आधारित र दुवै पक्षको आपसी हित र स्वार्थमा आधारित सम्बन्ध गऱ्यो भने त्यो दिगो हुन्छ। कुनै राजनीतिक चाहिँ नि भेरिएबलको आधारमा गरेको सम्बन्ध फेरि त्यो राजनीतिक परिवर्तन हुन साथै यताउता जान सक्ने हुन्छ। त्यस कारणले हामीले सम्बन्ध दिगो गर्दाखेरि चाहिँ आफ्नो स्वार्थमा आधारित र आपसी हितमा आधारित कुराहरूमा आधारित रहेर गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो कि।
अब हामीले हेरौँ न यसको सिलसिलावार हेर्ने हो भने 2072 साल असोज 3 गते जब संविधान जारी हुँदै थियो त्यसको एक साता अगाडि भारतका परराष्ट्र सचिव एस जयशङ्कर आइपुग्दाखेरि र उहाँले दिएका सुझावहरू नमान्दाखेरि नाकाबन्दी लाग्यो। त्यसपछि नेपाली जनताले यत्रो मानवीय सङ्कटकै सामना गरे र अहिले एक वर्ष क्रस हुँदै गर्दाखेरि सम्बन्ध सुमधुर बनाउने प्रयत्न भइरहेको छ। तर नेपालको सरकार पनि गिर्यो, यही कारणले गिर्यो भन्नेहरू पनि छन्। यस हिसाबले हेर्दा सम्बन्ध अब यो भारतीय राष्ट्रपति आउँदै गर्दा चाहिँ कहाँ पुग्ला अथवा कसरी सम्बन्ध सुमधुरको दिशातिर जाला?
अब पूर्ववत रूपमा फर्काउनलाई केही चुनौतीहरू बाँकी पनि छन्। किनभने एउटा त सबभन्दा पहिलो मैले अघि भने अब नाकाबन्दीको परिस्थितिपछि जुन उत्पन्न घाउ र खाडल छ, जनताको मनमा जुन प्रभावहरू परेको छ त्यो ताजै छ नि, त्यो चिजलाई बिर्साउनको लागि त्योभन्दा महत्त्वपूर्ण अगाडि उचाइमा पुर्याउनको लागि सम्बन्धहरू अगाडि बढाउनु पर्ने हुन्छ र त्यसमा केही न केही यसमा स्वीकारोक्ति भारतीय पक्षबाट हुन आवश्यक छ। त्यो अब अप्रत्यक्ष रूपमा त भारतीय पक्षबाट स्वीकारोक्ति गरेको पनि देखिन्छ, किनभने भ्रमणहरू हुनु 18 वर्ष रोकिएको राष्ट्रपतिको भ्रमणको हुनु त्यो पनि एउटा चाहिँ सङ्केत पनि हो। तर के छ भन्दाखेरि अब यसलाई अब प्रधानमन्त्रीको भ्रमण अथवा राष्ट्रपतिको भ्रमण हुँदैमा होइन कि अब यो करेक्सन कतातिर कुन दिशामा नीतिको अहिले पनि हामीसँग मुद्दा बाँकी संविधान संशोधनको विषय हामीले अहिले पनि अझै पनि हामीले टुङ्गाएका छौँ, त्यसबाट सुरुवात उत्थान त त्यहाँबाट भएको समस्याको सुरुवात। त्यस कारण त्यो टुङ्गो हामीले नपुर्याइकन जतिसुकै उच्च स्तरमा भ्रमणहरू गरे पनि, प्रधानमन्त्रीको भ्रमण अथवा राष्ट्रपतिको भ्रमण गरे पनि त्यो भ्रमणहरूलाई फेरि पूर्ववतमा फर्किनलाई त्यो जहाँबाट चाहिँ कहीँ बाटो हराएपछि जहाँबाट हराउनु त्यहाँ फर्किनुहुन्छ नि, त्यस्तो त्यो कारणले हामीले त्यहाँ त्यस मुद्दालाई सम्बोधन गर्नुपर्ने छ।
प्रतिफल देखिनु पर्यो नि।
त्यस्तै अब भारत र नेपालको बिचमा कतिपय विषयहरूमा रोकिएका कुराहरू, प्रधानमन्त्री तहमा भएका एग्रिमेन्ट भएका कुराहरू कार्यान्वयन गर्ने कुरा छ। त्यस कारणले एउटा अब के भने अब आपसी सद्भाव निर्माण गर्ने, राजनीतिक वातावरण निर्माण गर्ने र उच्च स्तरमा संवादहरू निरन्तरता कायम गर्ने दृष्टिकोणले यो महत्त्वपूर्ण हो। तर यो भिजिटै मात्रैबाट पनि हुँदैन कि नीतिमा परिवर्तन आएको र केही न केही रूपमा उताबाट स्वीकारोक्ति आफ्नो परिवर्तन नीतिमा परिवर्तन भएको आयो भने त्यसबाट चाहिँ यो पुरानो घाउलाई चाहिँ मेट्न त्यसबाट चाहिँ मद्दत गर्छ जस्तो लाग्छ मलाई।
अब प्रतिफल हेर्ने हो भने नेपालको प्रधानमन्त्री भइसकेपछि पुष्पकमल दाहालको एकचोटि भयो, त्यसभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि भारतको भ्रमण भएकै हो र भ्रमणहरूले मात्रै प्रतिफल दिन्छन् भन्ने पनि देखिएन। र व्यवहारिक रूपमा जबसम्म नेपाली नागरिकले अथवा भारतीय नागरिकले आफ्नो जीवन स्तरमा आउने सम्बन्धहरूमा जबसम्म प्रभावित हुन सक्दैन, जबसम्म आफूले नागरिक स्तरमा चाहिँ त्यो प्रभाव जाँदैन, तबसम्म यो राजनीतिक भ्रमणको मात्रै अर्थ रहला र?
अब नेपाल र भारतका जनताबीच जुन परम्परागत रूपमा सांस्कृतिक, धार्मिक, आर्थिक विभिन्न कारणले रहिआएको जुन सम्बन्ध छ नि, त्यो सरकारी स्तरमा प्रस्तुत हुँदाखेरि कस्तो नीति भएर आउँछ होइन, त्यो कुराले असर पार्ने हो। सम्बन्ध जनताको स्तरमा छ, तर सरकारले अख्तियार गरेको नीति दुवै तर्फबाट अख्तियार गरेको नीतिहरूबाट त्यसबाट पर्न आउने सङ्कट हो। त्यो अहिले हाम्रो आइरहेको सङ्कट हो, त्यसरी आएको सङ्कट हो। अब भ्रमणहरू हुँदाखेरि भ्रमण चाहिँ अवसर हो, किनभने त्यस अवस्था त्यस्तोमा देखिएका केही फरकपना चिसोपनाहरूलाई अब घटाउँदै लैजाने, न्यूनीकरण गर्दै लैजाने र अब सम्बन्धलाई पूर्ववत रूपमा फर्काउनको लागि त्यो अवसरको रूपमा लिनु ठिक छ, तर यसबाट मात्रै सबै अन्त्य हुँदैन र नेपालप्रति कस्तो नीति अख्तियार गरिन्छ अब अगाडि भनौँ न, सरकार परिवर्तन भयो, भ्रमण भयो, दुईवटा तिनवटा प्रधानमन्त्री पछि भ्रमण जाने अथवा राष्ट्रपतिको भ्रमण हुँदैमा पनि सकिने त होइन। तर नेपाललाई चाहिँ नि सार्वभौम सत्ता सम्पन्न मुलुक र समान स्तरले र नेपालको प्रतिष्ठा र सम्मानमा आँच नआउने गरी, आन्तरिक मामलामा हस्तक्षेप नगर्ने गरी र एउटा चाहिँ पारस्परिक समानताको आधारमा हामीले सम्मान गर्छौँ र नेपाललाई त्यस हिसाबमा सम्बन्ध सञ्चालन गर्छौँ भन्ने उताबाट प्रतिबद्धता, त्यो राष्ट्रपतिको भ्रमण पनि त्यो एउटा हो जस्तो लाग्छ, त्यसको सङ्केत त्यो गरेर व्यवहारमा देखाउनु पर्छ, जुन कुरो चाहिँ आगामी दिनहरूले देखाउनेछ।
व्यवहार त हेर्दै जाउँला, देख्दै जाउँला, तर जुन ठाउँमा बाटो हराएको थियो हिजो, जहाँ संविधानको विषयमा एक हप्ता अगाडि आएर दिएका केही सुझावहरू नेपालले ग्रहण गर्न सकेन, लागू गर्न सकेन, त्यो एक ठाउँमा थियो, कति लागू गर्न सकिन्थ्यो थिएन। तर अब फेरि संविधान संशोधनको अर्को उल्झन बाँकी नै छ। मधेस केन्द्रित दलहरू भनिरहेका छन् यो तिहार छठपछि हामी आन्दोलन सुरु गर्छौँ र यस्तो अवस्थामा अब भारतको राष्ट्रपति आउँदै गर्दा संविधान संशोधनको मुद्दा पेचिलो हुँदै गर्दा भारतको चासो एकतिर रहँदै गर्दा पनि अब चाहिँ एक बिन्दुमा दलहरूलाई ल्याउनका लागि यी संविधान संशोधन गरेर अगाडि बढ्नका लागि साँच्चै शुभेच्छा प्रकट होला।
अब यो हाम्रो संविधानको मुद्दा जुन मधेसवादी दलहरूसहितको पेचिलो मुद्दा बनेको छ नि, यो मुद्दालाई हामीले आन्तरिक रूपमा सम्बोधन गरेर अनि मात्रै उच्चस्तरीय भ्रमणहरू, प्रधानमन्त्रीको भ्रमण अथवा उताबाट भ्रमण भइदिएको भए अझ चाहिँ सम्बन्धमा अझ राम्रो उचाइमा पुग्ने सम्भावना हुन्थ्यो। यो मुद्दा कायमै रहँदाखेरि त्यसमा उल्झन अझै पनि कायमै छ। त्यस कारणले त्यो अब भारतको केही हदसम्ममा अब यो मुद्दामा समावेशी संविधान बनोस्, सर्वस्वीकार्य बनोस् भन्ने उहाँहरूको चाहना जुन छ, त्यो चाहना हाम्रै नेपालकै नेताहरूले पनि भनिरहेकै कुरा हो। त्यस कारणले त्यो नौलो चाहना होइन। त्यस कारणले तर त्यसमा चाहिँ अलिक द्विपक्षीय मुद्दाको हिसाबले गइदिँदा र यसलाई यो कुरा सम्बोधन नगइदिँदाखेरि त्यसमा केही बाँकी छ कि र यही कुरा चाहिँ गर्न आउनु भएको हो कि भने जस्तो चाहिँ बाहिर पर्न जान्छ। त्यो दृष्टिकोणले पनि हेर्दाखेरि यो मुद्दा आन्तरिक मुद्दा सम्बोधन गरेर भ्रमणहरू भइदिए भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
कहीँ न कहीँ जोडिएर भारतसँगै जोडिन्छ, नाकाबन्दीसँगै जोडिन्छ, त्यही घाउसँग चहर्याउँछ, दुख्छ, पोल्छ नेपालीहरूलाई। र संविधान संशोधनको मुद्दा घुमिफेरी जसरी भए पनि यो बाटो जाओस् ऊ बाटो जाओस्, डेस्टिनेसन भनेको भारतको केन्द्रीय राजनीतिमा गएर जोडिन्छ, भारत सरकारले लिने नीतिसँग जोडिन्छ र कहीँबाट जहाँबाट दृश्य अदृश्य जे जे भए पनि यो सम्बोधन नभएसम्म भारत चाहिँ सन्तुष्ट हुँदैन भन्ने बुझाइ पनि एक थरीमा छ नि हो।
होइन, भारतलाई सन्तुष्ट गर्ने मात्रै दृष्टिकोणले होइन कि हाम्रो नेपालमै संविधान सर्वस्वीकार्य सबैलाई मान्य हुनुपर्छ र नेपालको उत्कृष्ट भनिएको हाम्रो जुन संविधान छ त्यो संविधान सबैले समान रूपमा चाहिँ स्वागत र त्यसलाई ओनरसिप भन्छ नि, स्वामित्व गर्न सक्ने वातावरण बनाउनु हाम्रो आफ्नै हिसाबले प्राथमिकता हो। त्यस कारणले चाहिँ यो संविधानको उल्झनमा हामी कति बसिरहने, संविधानको कारणले, संविधानमा भएका कठिनाइको कारणले भारतसँग सम्बन्ध चाहिँ हामी बिग्रिएर यो स्थितिमा पुग्यौँ। त्यस कारण त्यो सम्बन्ध त हामीले यहाँ सुल्झाउनुपर्छ र भारत जस्तो निकटतम छिमेकी राष्ट्र जससँग धेरै यत्र सम्भावनाहरू छ, यत्रो इतिहास छ, त्यस कारणले त्यो मुद्दाहरूलाई चाहिँ हामीले आफै नै सम्बोधन गरेर भारतसँग अरू विषयमा, आर्थिक विषयहरूमा, अरू विषयमा जति हाम्रो सम्भावनाहरू छ त्यतातिर सम्भावनाहरूको ढोका खोल्ने गर्नुपर्छ, न कि यही चिजमा उल्झिएर बसेर यसैमा चाहिँ अप्ठ्यारो पार्दै जाने अनि अड्काउँदै जाने, हस्तक्षेप निम्त्याउँदै जाने जुन हामीले परिपाटी गरेका छौँ नि, र त्यो कुराहरू चाहिँ हामीले भारतलाई चाहिँ एउटा पक्ष बनाउने दृष्टिकोणले हामी जुन गरेको छौँ त्यसमा पक्ष हुनै हुँदैन। त्यो सम्बोधन हाम्रो नेपालीहरूको, त्यसमा भारत पक्ष हुँदा पनि होइन र त्यो मुद्दालाई हामीले आफैले सम्बोधन गर्न नसक्दाको उपज हो त्यो वास्तवमा।
अब सकेनौँ, अब सक्ने बिन्दुमा पनि छौँ र तीन दल भलै लोकमान सिंह प्रकरणले एक ठाउँमा आइपुगेका छन्, धेर थोर अझै कङ्ग्रेसले निर्णय गर्न बाँकी छ। यो मुद्दाले हिजो भूकम्पपछि जसरी धक्का, भूकम्पको धक्का र प्रति धक्काले एक ठाउँमा दलहरूलाई ल्याएको थियो, लोकमानको धक्काले पनि एक ठाउँमा ल्याउला नल्याउला एक ठाउँमा छ। तर यो धक्का प्रति धक्का भनेमा चाहिँ यो राजनीतिक दलहरू पनि, हाम्रा राजनीतिक दलहरू, हाम्रो नेतृत्व चाहिँ खासमा जनताप्रति कोही जिम्मेवार छैनन् अथवा जनताप्रति जवाफदेही नभएको कारणले पनि यी मुद्दाहरूले परिस्थितिले मात्र एक ठाउँमा देखिने हुन् कि यो समस्याको समाधान गर्नका लागि एक ठाउँमा अरूले नै ल्याइदिनु पर्ने बाध्यतासम्म आइपुग्यो हो।
अब नेपालको राष्ट्रिय स्तरको नेताहरू ले जुन कूटनीतिक अभ्यासहरू कामहरू गर्नुहुन्छ त्यो उहाँले आफ्नो राष्ट्रिय हितमा अथवा पार्टी अथवा देशको हितमा, जनताको हितमा रहेर गरेको छु भन्ने उहाँहरूलाई विश्वास भइरहेको, पैदा भइरहेको हुनुपर्छ होइन। त्यो गर्दाखेरि तर केही न केही कहीँ न कहीँ कूटनीतिक परिपक्वताको अभाव देखिन्छ। त्यसले गर्दाखेरि अब भारत जस्तो छिमेकी राष्ट्र जसको चाहिँ नि यत्रो रचनात्मक सहयोग थियो भनौँ न, नेपालको प्रजातान्त्रिक आन्दोलनमा, संवैधानिक विकासमा पनि भनौँ अथवा शान्ति प्रक्रियामा पनि, त्यो सहयोगलाई हामीले व्यवस्थापन गरेर संविधान निर्माणको बेलामा पनि चुस्त रूपले आफ्नो कूटनीतिक परिपक्वता देखाएर गर्नुपर्ने र समग्र देशको तर्फबाट एउटा गर्नुपर्नेमा राजनीतिक दलको शीर्ष नेताहरू छुट्टा छुट्टै रूपमा गएर चाहिँ आश्वासन दिएर आउने, तर त्यो आश्वासनको कार्यान्वयन गर्न नसक्दा उहाँहरूकै साख र उहाँहरूकै लागि पनि त्यो त्यति सकारात्मक हुन सकेन। त्यो कूटनीतिक परिपक्वताको केही हदसम्ममा हाम्रो अब राजनीतिक जटिलताको पनि उपज हो, त्यो उहाँहरूकै मात्रै दोष पनि नदिउँ। तर के छ भन्दाखेरि अब जनताप्रति जवाफदेही यो भन्ने त उहाँहरू त्यो चाहना त राष्ट्रिय हित राखेर यसरी गर्दा हुन्छ भनेर नै गर्नुभयो होला उहाँहरूले सबैले, तर व्यवस्थापन गर्ने अलिक कुशलता अलिकति नदेखिएको चाहिँ जस्तो लाग्छ।
अब नेताहरूको एक ठाउँमा छ, भारतको चासो एक ठाउँमा छ, तराईका नेताहरूको माग अर्को ठाउँमा छ। यी सम्पूर्ण बिन्दुहरूलाई हेर्दै गर्दा समस्या त्यति धेरै जटिल पनि देखिएको छैन र समाधान पनि हुँदैन। भने मतलब अब 2074 माघ 8 गतेसम्म यो संसदको कार्यविधि छ र जनादेश त्योसम्मका लागि निर्वाचित भएको हो। त्यसपछि त झन् संसद विघटन हुने, झन् देश अलि फरक ट्र्याकतिर लग्ने र पहिलो हामीले भोगिसकेको एउटा छ खिलराज रेग्मी सरकारको मन्त्री परिषद, त्यतातिर लैजाने ट्र्याकसम्मको चर्चा राजनीतिक वृत्तमा चलिरहेछ। यस्तो अवस्थामा जुन परोक्ष प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतको सम्बन्धमा गएर फेरि यो कुरा ठोक्किन्छ, नेताहरूको चातुर्यता कहाँ देखिनुपर्छ यस्तो कुरामा?
अब अहिले तपाईँले भन्नुभएको जस्तो प्रमुख चुनौती भनेको संविधानलाई सर्वस्वीकार्य भनेको छ नि, सबैलाई मान्ने बनाउनु पर्ने एउटा त्यो चुनौती त छँदैछ। संविधानको कार्यान्वयनका अरू प्राविधिक पाटाहरू छन्, कानुन निर्माणदेखि लिएर सङ्घीय संरचनामा जानेदेखि लिएर निर्वाचनहरू गराउने त्यो प्रक्रियामा त्यसप्रति ध्यान जानुपर्ने हो। त्यो ध्यान भनौँ न त्यस्तो त्यति जुन ढङ्गले ध्यान दिनु जानुपर्ने त्यता नगएर कूटनीतिक भ्रमणहरू गर्ने, कूटनीतिक कुराहरू मात्रै गर्ने, उच्चस्तरीय भ्रमणहरू मात्रै गरेर कुराहरू मात्रै त्यसको समाधान हुँदैन। त्यस कारणले त्यो आन्तरिक राजनीतिक व्यवस्थापन जुन छ त्यो व्यवस्थापनमा हुनुपर्ने चुस्तता देखिएको छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि कहीँ न कहीँ फेरि सङ्कट निम्तिने हो कि, बारम्बार भन्ने गरिन्छ कि मुलुक चाहिँ फेरि दुर्घटनामा पर्ने हो कि, फेरि सम्बन्धमा दरार आउने हो कि भन्ने अप्ठ्याराहरू अथवा फेरि हस्तक्षेपको स्थिति निर्माण हुने हो कि भन्ने कुराहरूबाट चाहिँ सचेत हुनुपर्छ र पुरानोबाट पाठ सिकेर अब चाहिँ संविधान कार्यान्वयनको लागि चाहिँ प्राथमिकता गरेर यो अब समयमा निर्वाचन गराएर संसदको मार्फत सबै हुने कुराहरू छ नि, राजनीतिक प्रक्रियाहरू अगाडि बढ्ने कुराहरू अगाडि गर्नुपर्छ। नत्र भने अब फेरि पहिला जस्तो परिस्थिति नआउला भन्न सकिँदैन। यो कुरा राजनीतिक नेतृत्वले बढी नै बुझ्नुभएको होला। जहाँसम्म भारतीय संलग्नताको प्रश्न छ, त्यो भारतीय संलग्नताको प्रश्न चाहिँ हामीले सुरुदेखि नै व्यवस्थापन गरेनौँ भनेदेखि के हुन्छ भने फेरि जटिलता भइसकेपछि फेरि कहीँ न कहीँ ब्रोकर भएर आउनुपर्ने अथवा कहीँ न कहीँ मिलाइदिनु पर्ने अवस्थाको निर्माण हामीले नगर्नुहुन्न भन्ने मेरो भनाइ छ।
अब यसरी हेर्ने हो भने तपाईँ परराष्ट्र सचिव हुँदा पनि धेरै सम्झौताहरू भारतसँग भएका थिए होलान् सायद, होइन? 20-25 वर्षदेखिको हुलाकी राजमार्गको काम म बनाइदिन्छु भने भारतले जहाँको त्यहीँ छ। अर्को पञ्चेश्वर योजना जो नेपाल भारतसँग त्यत्रो 2/3 संसदले पारित भयो, त्यो पनि जहाँको त्यहीँ छ। जनकपुर रेलवेदेखि लिएर विराटनगरदेखि रेलवे विस्तार गर्ने कुरा थियो, पूर्व राष्ट्रपति रामवरण यादव भारत जाँदाखेरि भएको सम्झौता। जहाँ जहाँ विकास निर्माणको जहाँ जहाँ भारतको हात पर्यो नि, ती योजनाहरू त आज पनि अलपत्र छन्। भारतले गरिदिनु पर्ने कुराहरू कति गर्यो गरेन एक ठाउँमा छ, तर भारतले आफ्नो छवि सुधार गर्न नसक्नुको पछाडि यस्ता योजना, यस्ता परियोजना जहाँ उसको संलग्नता छ, जहाँ गर्छु भनेको छ, त्यो त गरेन नि त भारतले। पनि भारतलाई सम्झाउने, कार्यान्वयन गर्ने एउटा इकाइ बनाउने भनेको छ, तर पनि यस्ता कुराहरूमा भारतले जुन आफूलाई सेन्टिमेन्ट लिन सक्थ्यो जनताको, त्यो नगर्दा झन् बढी समस्या चाहिँ जनतामाझ भारतप्रतिको नकारात्मक छाप त परिरहेको छ, होइन?
अब केही हदसम्म त हाम्रो आफ्नै परियोजनाहरू व्यवस्थापन गर्ने अथवा आन्तरिक कार्यान्वयन गर्ने जुन संयन्त्र अथवा प्रणाली अब हामीले अवलम्बन गरेका छौँ त्यो पनि यी परियोजनाको ढिलाइहरूमा कमजोरीहरू छ, आन्तरिक द्वन्द्वको पनि कारणहरू थियो होला भन्न सकिन्छ। तर धेरै मुख्यतया यो प्रोजेक्टहरू ढिला हुनमा भारतले नेपाललाई दिने जुन सहयोग, विदेशी सहयोग दिने जुन नीति अख्तियार, आर्थिक सहयोग गर्ने नीति अख्तियार, त्यो नीति जिम्मेवार छ। किनभने भारतको अहिले पछिल्लो केही वर्षदेखि उहाँहरूको प्राथमिकता के छ भने साना साना परियोजना, टुक्रे परियोजनाहरूमा प्रत्यक्ष आफैले लगानी गर्ने, त्यो
एउटा एम्बुलेन्स दियो भने सहयोग हुने, होइन?
एम्बुलेन्स दिने अथवा सानो कुलो खनिदिने अथवा चाहिँ एउटा अस्पताल बनाइदिने, यो किसिमले स्कुलहरू भवनहरू निर्माण गर्ने, त्यो पनि जनस्तरमा केही न केही त्यसको प्रभाव त होला।
एउटा गुम्बा बनाइदिने,
तर त्यसको के भने त्यसको चाहिँ प्रभाव चाहिँ नि डिफ्युज्ड भयो। त्यसले गर्दाखेरि ठुलो भारत र नेपालको बिचमा चाहिँ संयुक्त लगानीमा बनेका परियोजना, ठुला परियोजनाहरू बन्न सकेनन् र त्यसप्रति जवाफदेही पनि भएन। त्यो प्रक्रियाबाट बनेको चाहिँ जुन जनताको, सरकारको अथवा संसदको संलग्नता कुनैको पनि नहुने अवस्था हुँदाखेरि त्यसको जवाबदेहिता पनि भएन। त्यस कारणले भारतले यो अब दिएको चाहिँ आर्थिक सहयोगको दिएको नीति अवलम्बन त्यो रिभ्यू गर्ने बेला भयो। 10 वर्ष उहाँहरूले यो परिपाटीबाट 10-12 वर्ष चलाउनु भयो। त्यसबाट तपाईँले भन्नुभएको जस्तो मुख्य मुख्य परियोजनाहरू, ल्यान्डमार्क प्रोजेक्टहरू बन्न सकेन, होइन? एउटा वीर हस्पिटलको ट्रमा सेन्टर, एक दुईवटा उदाहरणहरू बाहेक त्यस्तो छैन। जब जुन भारत र नेपालको सहयोगमा ठुल्ठुला परियोजनाहरू निर्माण हुन्थ्यो नि, त्यो नहुनु पछाडि उहाँहरूको विदेश त्यो आर्थिक सहयोगको नीति चाहिँ छ। त्यस कारण त्यो नीतिलाई परिवर्तन गरेर यस्ता महत्त्वपूर्ण परियोजनाहरू जसमा भारतीय पक्षको पहिलेदेखिको के अरे प्रतिबद्धता रहेको छ त्यो कार्यान्वयन गर्ने कुराहरू पनि छ। र अब जुन संयुक्त लगानीमा हुने पञ्चेश्वर जस्तो परियोजनामा त अब केही प्रगतिहरू भएको अहिले सुनिन्छ र अब छिटै चाहिँ डिपिआर निर्माण हुन सकिन्छ। अब आशा गरौँ त्यसमा चाहिँ काम अगाडि बढ्ला। तर त्यसमा पनि फेरि भारतीय पक्षको चासो चाहिँ बढी अब पानीको स्वार्थपट्टि अथवा चाहिँ टनकपुरलाई चाहिँ लेजिटिमाइज गर्ने मात्रैमा आधारित भएर पञ्चेश्वरलाई ढिलाइ भएको पनि हुनसक्छ र आन्तरिक द्वन्द्वको पनि कारणले हुनसक्छ। अब आशा गरौँ अब आगामी दिनमा यसमा सुधार गर्नु होला उहाँहरूले पनि र हामीले पनि सुधार गर्नुपर्छ।
हामी यो भएन त्यो भएन, भारतले गरिदिएन, यसले गरिदिएन, अब यो भ्रमण भइरहेछ, यी दुनियाँ आशंकाहरू तमाम अपेक्षाहरू छँदैछन्, तर भारतको जुन आर्थिक वृद्धिको बाटोमा भारत अगाडि बढेको छ, नेपाललाई कसरी लान सक्छ भारतले आफू सँगसँगै, र नेपालले चाहिँ भारतबाट लिन सक्ने फाइदा चाहिँ के देख्नुहुन्छ? तपाईँ जुन कुर्सीमा बस्नुभयो त्यो कुर्सीमा बसेर तपाईँले अहिलेसम्मको परिस्थिति हेर्दै गर्दाखेरि चाहिँ अब चाहिँ कसरी जान सकिन्छ, अब चाहिँ के गर्न सकिन्छ? यी सबै कुराहरू छोडिदिउँ, हिजोको नाकाबन्दीको तितो घाउ पनि छोडिदिउँ, अब सबै कुरा छोडिदिउँ, काहीँ न काहीँ जोडिन्छ, जहाँ पनि हाम्रो विकासको हेर्ने भने 5 खरबभन्दा बढीको व्यापार घाटा भारतसँगै छ। यो हिसाबले अब जान कसरी सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामी जुन अहिले परिस्थितिमा छौँ कि अब भारत र चीन भनौँ न द्रुततर रूपमा आर्थिक विकास गरिरहेको एकदम अगाडि बढिरहेको अवस्थामा हाम्रो चाहिँ यदि यसलाई हामीलाई तुलना गरेर हेर्ने भने पहिले पहिले दुई ढुङ्गा बिचमा तरुल नेपाललाई भनिन्थ्यो। अब अहिले चाहिँ साँच्चै तुलना गर्ने हेर्ने भने यता लम्की कुदिरहेको हात्ती, उतातिर उडिरहेको ड्रागनको बिचमा चाहिँ एउटा कछुवा बिचमा हिँडिरहेको छ। अब उहाँहरू 6, 7, 10%
पछुवाको भन्दा पनि अझ 0.77 को आर्थिक वृद्धि भन्दा कहाँ पुग्यो होइन?
डबल डिजिट भन्दा भन्थे,
हाम्रो डबल डिजिटमा घटिरहेछ।
शून्यभन्दा पछाडिको डबल डिजिट त भयो, 0.77 भयो है। त्यस कारणले त्यस्तो दृष्टिकोणले हामी त्यो भइरहेको छ। त्यस कारणले अहिले अबको बाटो भनेकै तपाईँले ठिक भन्नुभयो कि भारत र चीनसँग खास गरेर उनीहरूको आर्थिक वृद्धिलाई कसरी पछ्याउने र त्यसबाट कति अधिकतम लाभ लिने भन्ने कुरा हुन्छ। त्यो भनेको चाहिँ के भन्दाखेरि अब तपाईँले भन्नुभयो जस्तै व्यापार घाटा ठुलो छ, त्यो व्यापार घाटा ठुलो भनेको त्यसलाई तुरुन्त मेकअप गर्न सकिने भनेको दुईवटा तिनवटा जस्तै जलविद्युतको परियोजनाबाट निर्यातहरू चाहिँ निर्यात गर्न सकिने एउटा कुराहरू हुन्छ। अरू चाहिँ कतिपय भारतकामा उद्योगहरूलाई यहाँ आमन्त्रण गरेर अथवा इन्भेस्टमेन्ट लगानीकर्ताहरूलाई यहाँ गरेर विदेश भारतमै निर्यात गर्ने उद्योगहरू चाहिँ हामीले पहिले पनि गरेका थियौँ, त्यो अभ्यासलाई फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। र यहाँको प्रोडक्टहरूलाई अथवा चाहिँ भारत र चीनको चाहिँ भ्यालु चेन सप्लाई चेन भन्छ नि, त्यसमा हामीले नपसाएसम्म त्यो हामीले उनीहरूसँग चाहिँ आर्थिक विकासको बाटो उनीहरूसँग सँगसँगै समात्न सक्दैनौँ। त्यस कारणले अलग रहेर सकिँदैन, इन्टिग्रेटेड। त्यस कारण हामीले के खोजिरहेछौँ भारतसँग भने इकोनोमिकली इन्टिग्रेटेड इन्टरडिपेन्डेन्ट रिलेसन खोजिरहेछौँ र पोलिटिकली डिस्क्रिट, पोलिटिकली चाहिँ राजनीतिक रूपमा चाहिँ ससम्मान एकअर्काको छुट्टै फरक फरक आफू आफू ढङ्गले चलौँ, तर आर्थिक रूपमा चाहिँ इन्टिग्रेटेड दुवैलाई लाभ हुने परस्पर लाभ हुने हिसाबले चाहिँ इन्टिग्रेटेड भएर चलौँ। त्यस्तो किसिमको व्यापारिक सम्बन्ध, त्यस्तो किसिमको लगानी सम्बन्ध बनाऊँ, त्यस्तो किसिमको वैदेशिक सहायताको सम्बन्ध बनाऊँ ताकि भारतीय आर्थिक विकासको लाभ नेपालीले लिन सकोस्। त्यो भारतको लागि पनि किन आफ्नो छिमेकमा इकोनोमिक प्रोस्पेरिटी भएको उहाँहरूको लागि पनि बजार विस्तारदेखि लिएर स्थायित्वको कुरा हुन्छ। त्यस कारण त्यो दुवै परस्पर हितमा भएको कुरामा हामीले त्यतापट्टि जोड दिनुपर्छ अबको टाइममा, अबको समयमा, न कि यो संविधानमा उल्झिएर अथवा सम्बन्ध यो त्यो नाकाबन्दी भएको थियो यो कुराहरू पर्खेर बसेर अथवा रुँगेर हुँदैन अबको टाइममा जस्तो मलाई लाग्छ।
अब यो हुँदै गर्दा पनि अब अर्को छिमेकी मुलुक तपाईँले चीनको नाम लिइसक्नु भएको छ। चीनका राष्ट्रपतिको भ्रमण पनि जुन गोवामा भएको ब्रिक्सको सम्मेलनमा आउने आउने कुरा थियो, तर उहाँ गएर जुन भेटवार्ता भएको भनिएको छ, त्रिपक्षीय सम्झौताको कुरा प्रधानमन्त्रीले प्रस्ताव राख्नु भएको भन्ने कुरा पनि एक ठाउँमा छँदैछ। र अब हामीले चीनलाई चिढ्याएर अथवा भारतको एक छत्र रूपमा अगाडि बढ्न सक्ने अथवा चीनको एक छत्र सपोर्ट लिन सक्ने भन्दा पनि दुवै देशलाई सन्तुलन मिलाएर जानुपर्ने जुन भू राजनीतिक अवस्था छ, यसलाई हेर्ने हो भने चीनका राष्ट्रपति आउँदा पनि हामीले बिदा दिने घोषणा गरिसकेका छौँ। अब आउने भनिएको छ, तर आउन नसक्नुका कारणहरू धेरै देखाइयो र बङ्गलादेश पुग्न सक्ने, कम्बोडिया पुग्न सक्ने भारतका चीनका राष्ट्रपति चाहिँ नेपाल किन आएनन् र यसलाई नेपालले समीक्षा गर्नुपर्छ कि पर्दैन गम्भीर रूपमा?
अब चीनको राष्ट्रपतिको अपेक्षित भ्रमण नेपाल त्यो अवसरमा जुन ब्रिक्सको सम्मेलनकै ताकामा एकैचोटि हुने भन्ने अपेक्षित भ्रमण थियो, त्यो हुन नसक्नुको पछाडि त अब हामी निश्चय पनि नेपाल चीनको प्राथमिकतामा परेनौँ अथवा कहीँ न कहीँ हामीले चीनको प्राथमिकतामा अथवा भ्रमणलाई हामीले आश्वस्त पार्न सकेनौँ कि यो एउटा महत्त्वपूर्ण अवसर हो भन्ने कुरामा कहीँ न कहीँ त त्यो देखिन्छ नि, हामीले त्यसलाई मान्नै पर्ने हुन्छ। तर पनि चीन र नेपालको बिचमा रहिआएको सम्बन्ध सबै कुरा र प्रधानमन्त्रीको ब्रिक्समा भएको भेटघाट र अब पछाडिका घटनाक्रमहरूले पनि अब चीनको सम्भाव्य भ्रमण त अझै पनि सम्भावना त तत्कालै हुन सक्ने सम्भावना त म देख्दिनँ। तर पनि अब छिमेकमा अब एक किसिमको प्रतिस्पर्धाको भावना चलिरहेको अवस्थामा होइन, सबै कुरामा छ भने भ्रमणमा पनि हुन्छ भनेदेखि त्यो हामीले सकेसम्म चाहिँ गराउन सक्नुपर्छ। र हामीले के भने हाम्रो लाभको दृष्टिकोणले हेर्दाखेरि चीनसँग घनिष्ठ सम्बन्ध जुन छ हामीले अब भारत भन्नासाथ चीन, चीन भन्नासाथ भारत भन्ने हिसाबले होइन कि चीनसँग पनि हामीले छुट्टै अलग्गै रूपमा आफ्नै ढङ्गले सम्बन्ध विस्तारित गर्नुपर्ने ठुलो छिमेकी राष्ट्र आर्थिक शक्ति होइन, त्यो दृष्टिकोणले गर्दाखेरि त्यो पनि महत्त्वपूर्ण हो। त्यसको लागि पनि हामीले पहल कायमै जारी गर्नुपर्छ र भारतको जसरी भयो अब भ्रमणहरू भयो, रोकिएको भ्रमणहरू भयो भने चिनको पनि हामीले त्यो गराउन सक्नुपर्छ। त्यो सरकारको कूटनीतिक कुशलतामा निर्भर गर्छ जस्तो मलाई लाग्छ।
अब चीन एकातिर उदयमान, भारत अर्कोतिर उदयमान, हामी चाहिँ कछुवाको गतिभन्दा पनि सुस्त अरू केही हुन्छ भने त्यसको उपमा दिए पनि हुन्छ, त्योभन्दा पछाडि पनि फर्किएर हेरे हुन्छ कि यस्तो अवस्थाको बीच द्रुत आर्थिक विकासलाई हामीले जुन अगाल्नु पर्ने, त्यसलाई समान कूटनैतिक हिसाबले आश्वस्त तुल्याउनु पर्ने यो अवस्थाको बीच नेपालको सरकारले नेपालको परिवर्तनका लागि नेपाली नागरिकहरूले सोचे अनुसारको आर्थिक दिन यो जुन समृद्धिको बाटोतर्फ लैजानका लागि राजनीतिक नेतृत्व कतिको दरिलो छ नेपालको, कि कमजोरी नेपालकै राजनीतिक नेतृत्वमा बढी होला नि होइन?
उपमा हो। अब हाम्रो अब सधैँ सङ्क्रमण कालमा रह्यौँ, द्वन्द्वमा बस्यौँ, अब त्यसले गर्दा राजनीतिक स्थायित्व र स्थायी सरकार हामीले दिन सकेनौँ। त्यो दृष्टिकोणले गर्दाखेरि हामी आर्थिक मुद्दा चाहिँ जहिले पनि राजनीतिक मुद्दा अगाडि पर्ने, आर्थिक मुद्दा ओझेलमा पर्ने र छिमेकीहरूको सम्बन्धलाई पनि राजनीतिक दृष्टिकोणले उल्झनमा ल्याइदिने र यसबाट कसरी बढी अधिकतम आर्थिक लाभ लिन सकिन्छ भन्ने भन्दा पनि आर्थिक राजनीतिक उल्झनमा को पछाडि को अगाडि पर्ने अथवा कसरी कुनबाट चाहिँ आफू नजिक हुने त्यस्तो खालको प्रतिस्पर्धामा एउटा हामीले चाहिँ त्यस्तो व्यवहारहरू चाहिँ पटक पटक देखाए हुनाले हाम्रो यस्तो परेको हो। तर के प्राथमिकता तपाईँले भन्नुभएको थियो आर्थिक रूपमा चाहिँ लाभ लिने र दुई छिमेकीबाट बढी परस्पर हामीले के लिन सकिन्छ आपसमा, त्यो लिन सकिन्छ। र त्यस कारणले त्यस मानेमा त्रिपक्षीय सहयोग अथवा नेपाललाई ट्रान्जिट इकोनोमी या डाइनामिक ब्रिज बनाउने जुन भनिएको छ नि भारत र चीनको बिचमा, त्यस्तो कुराहरूमा चाहिँ अलि गम्भीर होमवर्क गरेर र कूटनीतिक अभ्यास गरेर अनौपचारिक छलफल गरेर अगाडि आउनुपर्ने हो। त्यस्तो नआएर एकैचोटि प्रधानमन्त्रीको भेटमा मैले कुरा उठाएँ अनौपचारिक भनेर एकैचोटि प्रेसमा जाँदाखेरि अलि त्यो कूटनीतिक रूपमा चाहिँ के भन्छ ठुलो आइडिया एकदम राम्रो छ तर त्यत्तिकै सेलाएर जान सक्ने सम्भावनाहरू हुन्छ। त्यस कारण केही दिनको लागि मिडियामा फेसबुकमा यताउति राख्न त राम्रो देखिन्छ, फोटो हाल्न त, तर त्यसबाट पाउन सक्ने लाभहरू हामीले चाहिँ त्यो मिस गर्छौँ होइन।
केही दिनका लागि राम्रो देखिन्छ सुनिन्छ होइन?
त्यस कारण त्यसको लागि त पहिले गम्भीर अध्ययन चाहियो, के के विषयमा कसरी गर्ने, त्यो सरकारले चाहिँ तिनै पक्षलाई चाहिँ अनौपचारिक रूपमा दुवै पक्षलाई चाहिँ सहमत गराएर अनि मात्रै त्यसलाई चाहिँ बाहिर ल्याउनुपर्छ। अनि त्यो कूटनीतिक अभ्यास भने त्यो र किन विश्वासको वातावरण निर्माण गर्नुपर्छ। अब प्रतिस्पर्धी छिमेकीहरूलाई चाहिँ नि एउटै थलोमा ल्याउनलाई नेपाललाई निकै ठुलो चुनौती छ भन्ने पनि हामीले बिर्सिनु हुँदैन होइन। कतिपय अवस्थामा तिन देशको स्वार्थ जोडिएको कुराहरू पनि छ। त्यसले गर्दाखेरि यो त्रिपक्षीय सहयोग नभए पनि द्विपक्षीय रूपमा बेग्ला बेग्लै सहयोग र आफ्नो हितअनुसार गर्दै अगाडि बढाउनलाई चाहिँ त्यो हिम्मत देखाउँदै जानु पर्यो। अब एकपल्ट सन्धि सम्झौता गर्ने, अर्कोपल्ट सरकार आउँदाखेरि नै फेरि त्यो सन्धि सम्झौता कता हुने हो भनेर चाहिँ नि अलमलमा पर्ने हो भने त राष्ट्रको अब तपाईँको विश्वसनीयतामा पनि साख पनि गिर्छ, कूटनीतिक साख पनि गिर्छ र तपाईँले पाउन सक्ने लाभहरूमा पनि तपाईँ पछाडि पर्नुहुन्छ। त्यो दृष्टिकोणले चाहिँ अब भनौँ न हामी गरिएका कुराहरूलाई चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ। र भारतसँग पनि अहिले भनौँ न तपाईँले अघि उठाउनु पनि कतिपय परियोजनाहरू कूटनीतिक रूपमा अथवा राजनीतिक रूपमा चाहिँ नि उच्चस्तरीय प्रतिबद्धता हुन्छ, डिक्लेरेसनमा पर्छ, पछि कार्यान्वयन हुँदैन, त्यो कार्यान्वयन नहुने समस्याहरू छ। वास्तवमा हाम्रो चाहिँ राजनीतिक प्रतिबद्धता छिटो छिटो गर्ने, कार्यान्वयनपट्टिको हामीले चाहिँ नि जुन संयन्त्रहरूलाई चाहिँ नि चुस्त बनाउने र कार्यान्वयन गर्नुपट्टि हामी जानुपर्ने हो, त्यसमा चाहिँ अलिकति कमजोरी छ। त्यो कुराहरूमा बढी ध्यान दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई त।
अब दुवै देशका राष्ट्रपतिहरू संवैधानिक हुन् होइन, त्यति धेरै उहाँहरूलाई कार्यभार छैन, तर पनि देशको प्रमुख व्यक्ति भएको हुनाले फर्स्ट म्यान भएको हिसाबले जसरी भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल यात्रा छ र यही यात्रालाई फेरि हामी समराइज गरेर हेर्दै गर्दा फेरि उल्लेख्य कुरा त्यस्तो हामीले के पाउन सक्लाौँ, जस्तो त्यहाँ संयन्त्रका लागि परराष्ट्र सचिवदेखि सबै कुरा संयन्त्रहरू पनि देखिन्छ, के पाउन सक्लाौँ यसो हेर्दाखेरि फर्केर हेर्दाखेरि? अब त्यस्तो उल्लेख्य संवैधानिक राष्ट्रपतिहरूबाट हामी अपेक्षा त गर्न सक्दैनौँ, के होला?
अब सामान्यतया राष्ट्र प्रमुखहरू, खास गरेर संवैधानिक राष्ट्र प्रमुखहरूको भ्रमणको आदान प्रदान भनेको दुई देशबिचमा औपचारिक कार्यक्रमहरू, औपचारिक भेटघाट र त्यसमा चाहिँ नि एउटा भनौँ न गुडविल र राजनीतिक वातावरण निर्माण गर्ने, आपसमा रहेको सम्बन्धलाई चाहिँ प्रस्फुटन गर्ने त्यो दृष्टिकोणले प्रयोग गरिन्छ। त्यो दृष्टिकोणले र कुनै महत्त्वपूर्ण सन्धि सम्झौता अथवा राजनीतिक विषयमा निर्णय अथवा मुद्दाहरूमा, कूटनीतिक विषय मुद्दाहरूमा त्यसमा चाहिँ नि कुनै निर्णयमा पुग्ने अवसर होइन। त्यस दृष्टिकोणले हेर्दाखेरि यो भिजिटबाट नयाँ कुराहरू, थपै कुराहरू भारतको पक्षबाट के हुन्छ अथवा नेपालको पक्षबाट के के गर्नुपर्छ भन्ने कुराहरू त्यति धेरै अपेक्षा गर्न नगर्दा पनि हुन्छ। तर के छ भने 18 वर्ष पछाडि राष्ट्र प्रमुखको भ्रमण हुनुको पछाडि त्यो महत्त्व अहिले दिनुको आवश्यकता के थियो र किन त्यसलाई त्यो आवश्यकता त्यो महत्त्व अहिले दर्शाएको होला, त्यसलाई हामीले कसरी सदुपयोग गर्ने, त्यसबाट अधिकतम हामीले फाइदा कसरी लिने भन्ने दृष्टिकोणले त्यो वातावरण निर्माण गर्ने र सुध्रिएको के अरे सम्बन्ध सुधार्ने भन्ने त एउटा राजनीतिक कुरा भयो। तर सम्बन्ध सुध्रिएपछि फरवार्ड के हुने भनेको रोकिएका परियोजनाहरूको कार्यान्वयन गर्ने होइन, आर्थिक रूपमा भारतसँग लाभ लिनुपर्ने कुराहरू लाभहरू लिने र यसो उल्झनमा नबस्ने भन्ने दृष्टिकोणले यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ। हामीले अपेक्षा गर्ने त्यो भयो। अब चाहिँ त्यो उल्झन त हामीले फेरि यता संविधानको विषयहरू पनि छँदैछ, त्यही कारण त्यो उल्झनबाट अगाडि बढेर अब भारतले पनि केही न केही नीतिमा परिवर्तन गरेर यत्रो वर्ष नभएको बिजन गर्ने, त्यस कारणले उहाँहरूप्रतिको हाम्रो जुन नेपाली जनताको जुन धारणा छ पूर्ववत रूपमा फर्काउनलाई चाहिँ मद्दत पुर्याउन यसले यदि केही रूपमा पनि सहयोग दियो भनेदेखि ठिकै छ। न फेरि नभए यो प्रोसेसलाई चाहिँ अरू प्रक्रियालाई अगाडि बढाउन निरन्तर दिइरहनु पर्छ यस्तो उच्चस्तरीय भ्रमणहरू जस्तो लाग्छ।
पोखरा र जनकपुर जाने कार्यक्रम छ हैन, देखिएको कार्यक्रम भनेको अब पोखरा र जनकपुर जाने, राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटघाट गर्ने लगायतका कुराहरू छन्, कामहरूका सेड्युल आएको छ, मधेसी मोर्चा लगायतका नेताहरूसँग संयुक्त भेटवार्ता गर्ने, छुट्टा छुट्टै स्टेक होल्डरसँग भेटवार्ता गरिसकेपछि नेपाल र भारत बीचको सम्बन्ध अनि जनकपुर जाँदै गर्दा पोखरा जाँदै गर्दा सुध्रिने प्यारामिटर हुन्छ नि कतिको चढ्ला जस्तो लाग्छ तपाईँलाई ग्राफिक्समा हेर्ने हो भने?
अब प्रधानमन्त्री नरेन्द्र मोदी आउनुहुँदा पनि जनकपुरको भ्रमण अपेक्षित गरेको थियो, विभिन्न कारणले हुन सकेन। अब राष्ट्रपति प्रणब मुखर्जी आउनुहुँदाखेरि जनकपुर अब नेपाल र भारतको बिचमा एउटा सेतु जस्तो अब सीताको भूमि, त्यो दृष्टिकोणले र धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण भावना जनकपुरको भ्रमण र फेरि मधेस मुद्दाको पनि केही त्यहाँ सेन्टिमेन्ट जोडिने सबै कुराले गर्दाखेरि चाहिँ जनकपुर भ्रमण हुनु महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
जोडिने हैन।
त्यस दृष्टिकोणले एउटा पुरानो अप्ठ्यारो जुन त्यो जनकपुरको भ्रमण नभएको त्यो पनि एउटा चाहिँ सुध्रिएर जाने त्यो दृष्टिकोणले महत्त्वपूर्ण। र छिमेकको राष्ट्र प्रमुख सरकार प्रमुखहरू आउँदाखेरि आफ्नो कुनै केही सम्पदा अथवा महत्त्वपूर्ण सहर अथवा ठाउँहरू भ्रमण गर्न लैजाने त्यो चलन हुन्छ। त्यो दृष्टिकोणले पोखरा पर्यटकीय नगरी पोखरा र जनकपुर धार्मिक नगरी जनकपुरको भ्रमण राखिएको, अब लुम्बिनी बुद्धको पनि गरे भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो दृष्टिकोणले महत्त्वपूर्ण हो र एउटा विशिष्ट पाहुना अतिथि आउनु हुँदाखेरि हाम्रो देखाउन मिल्ने अथवा उहाँहरूको चासो भएको उहाँहरूलाई लगाउन मिल्ने ठाउँहरू मध्येमा पर्छ। त्यस दृष्टिकोणले हिजो म त्यही बाटो आइरहेको थिएँ, सिन्धुलीको बाटो, यहाँ विशेष तयारी गरेको मैले अनुभूति भएँ। यहाँदेखि गाडीदेखि सुरक्षाको दस्तादेखि लिएर सबैजनाहरू यहाँबाट गइरहेको बाटोमा मैले देखेँ भने त्यो जनतामा पनि एक किसिमको उत्साह होस् र जनस्तरमा पनि त्यो भ्रमणको चाहिँ एउटा सन्देश प्रवाहित होस् भन्ने पनि चाहना ले हेर्दाखेरि त्यो दृष्टिकोणले भारतको राष्ट्रपतिको जनकपुर भ्रमण, धार्मिक नगरीमा भ्रमण त्यो राम्रो र व्यवस्थापन राम्रो पक्ष जस्तो मलाई लाग्छ।
अब यसरी हेर्ने हो भने तपाईँलाई म एक फरक प्रसङ्गको कुरा गर्छु। नेपालका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई चाहिँ हङकङमा ट्रान्जिट पर्दाखेरि जसरी आफूलाई 1 घन्टा 1.5 घन्टा सोधपुछ गरिएर हिरासतमा राखिएको भनेर उहाँले आफूलाई अपडेट गराउनु भयो, मिडिया सामु बताउनु भयो। यस्तै समस्या नेपालका हरेक नागरिकहरूले जो रात के अरे हरियो पासपोर्ट बोकेर आज पनि 1500 2000 को हाराहारीमा नेपाली नागरिकहरू बाहिर गइरहेका छन्, हरेक दिन लास 3 जनाको आइरहेको छ। यस्ता समस्याहरू पाउँदै गर्दा भोग्दै गर्दा राजनैतिक तहमा भोगियो भने चाहिँ देखिने एउटा नागरिक मरिरहेछ, एउटा हरियो पासपोर्टधारी नागरिकलाई कति ठाउँमा कति समय कति सजाय भोग्नुपर्छ कि परराष्ट्रको संयन्त्रहरू पनि हाम्रो परराष्ट्र मन्त्रालयका अधिकारीहरू जो जो छन् दूतावासहरूमा उनीहरू पनि बढी जिम्मेवार हुन नसकेको, नेपाली नागरिकहरूलाई भन्दा बिचौलियाहरूलाई बढी फाइदा हुने गरी काम गरेको भन्ने आरोपहरू चाहिँ अलिक बढी खेप्नुपर्छ। परराष्ट्रले यस्ता संयन्त्रहरूलाई चुस्त बनाउन सक्दैन कतै?
अब तपाईँले फरक प्रसङ्ग उठाउनुभयो तर यो महत्त्वपूर्ण विषय हो। लाखौँको सङ्ख्यामा नेपाली नागरिकहरू विदेशको भूमिमा कार्यरत हुनुहुन्छ, विभिन्न अध्ययनरत हुनुहुन्छ अथवा बसोबास गर्ने पनि छन्। त्यस कारणले त्यो नेपालीहरूको चाहिँ हक हितको सुरक्षा र उनीहरूलाई पर्न सक्ने कठिनाइ र नेपालीहरूको नागरिकहरूको सम्मान, आत्मसम्मान जहाँ पनि कायम होस्, नेपाली पासपोर्टको पहिचान राम्रो होस्, नेपाली नागरिकहरू जहाँ जाँदा पनि उनीहरूले चाहिँ नेपाली भनेर उसलाई चाहिँ हेयको भावनाले नहेरियोस् र त्यसको ससम्मान उसको व्यवहार गरियोस् र अरू विदेशी सरह नै व्यवहार गरियोस् भन्ने चाहना नेपालको हुन्छ। र त्यही दृष्टिकोणले हेरेर नै अब सरकारले विभिन्न ठाउँमा कूटनीतिक नियोगहरू राखेको छ, जहाँ नेपालीहरूको सङ्ख्या बढी, श्रमिकहरू जानुहुने ठाउँहरू छ त्यहाँ राखिएको छ। त्यसले त्यसै कारण ध्यानै नदिएको, संयन्त्रै नभएको भन्न चाहिँ मिल्दैन। तर चुनौती यति ठुलो छ कि तपाईँले भन्नुभयो नि, अब एक दिनमा 2000 3000 मान्छेहरू जान्छन्, पचासौँ लाख मान्छेहरू बाहिर छन्, त्यसपछि वर्षको 800वटा त चाहिँ के अरे मृत शव नै ल्याउनुपर्छ, हजारौँ नेपालीहरू जेलमा छन्, कतिपयहरू मुद्दामा परेका छन्, कति अप्ठ्यारो परेको हुँदाखेरि त्यो दृष्टिकोणले गर्दाखेरि कहीँ कहीँ घटनाहरू यस्तो हुन जान्छ।
सब ल्याउँ।
तर त्यसलाई न्यूनीकरण गर्ने भनेको चाहिँ के भन्दाखेरि हामीले नै आफ्नो पासपोर्टको, आफ्नो नागरिकको सम्मान र आफ्नो चिजहरू बढाउँदै ल्याउनुपर्छ।
तपाईँलाई पनि चित्त दुख्दो हो नि है, कति समस्या देख्नुहुन्छ, घुम्नुहुन्छ, हेर्नुहुन्छ, एउटा नेपाली नागरिकहरूको पीडा हेर्दाखेरि चित्त दुख्छ होला नि है।
त्यो समस्या हुन्छ कतिपय ठाउँमा ट्रिटमेन्ट अथवा नेपाली भएर, तर कतिपय ठाउँमा सम्मान पनि छ, त्यति मात्रै कुरा होइन। नेपालीहरूको अब एभरेस्टको भूमि, बुद्धको भूमि, पशुपतिको देश होइन, अब गोर्खाको भूमि भन्छन्, अब नेपालको सम्मान पनि छ। त्यस कारणले त्यही नकारात्मक पाटो मात्रै हामीले हेरेर अथवा सङ्कुचित भएर बस्नु पनि हुँदैन। नेपालीहरूले कतिपय ठाउँमा विश्वमा गएर आफ्नो पाएर आफ्नो व्यावसायिक अथवा चाहिँ नि भनौँ न पेसागत उसमा अब एनआरएनहरू कति राम्रो पनि गरिरहेको अथवा चाहिँ व्यवसायमा पनि अरू चिजमा राम्रो गरेको पनि छ, वैज्ञानिक कुराहरूमा पनि गए। त्यस कारणले त्यो सकारात्मक पाटोप्रति त्यतापट्टि जोड गरेपछि त्यसको प्रेस्टिज बढ्ने हो होइन। तपाईँले चाहिँ जब विदेशमा जानुहुन्छ, नेपालीले बिजनेसमा राम्रो गर्नुहुन्छ, प्रोफेसनल लाइफमा राम्रो गर्नुहुन्छ, या तपाईँ वैज्ञानिक अथवा जुन कारण गर्नुहुन्छ, जे काममा जानुभएको छ त्यसमा चाहिँ तपाईँले आफ्नो स्तर कायम बढाउँदै जानुभयो भने तपाईँको यो राष्ट्रको प्रतिष्ठा पनि बढ्छ। किन बाहिर कूटनीतिक साख तपाईँको कहाँबाट प्राप्त हुन्छ भने तपाईँ राष्ट्र बलियो छ, आर्थिक रूपमा समृद्ध छ भने आउँछ, भन्यो भने आउँछ, जोडिन्छ, त्यो नभए आउँदैन।
यही आर्थिक समृद्धिको बाटोमा फेरि गएर जोडिन्छ, जहाँ पनि गएर आर्थिक समृद्धि जोडिन्छ। यदि हाम्रो पैसाको मूल्य चाहिँ भारतको भन्दा बढी हुन्थ्यो, अमेरिकाको भन्दा बढी हुन्थ्यो भने हामीलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्थ्यो होला सायद।
त्यो हुन्थ्यो नि।
अब यो हुँदै गर्दा फेरि पनि हामीले जोड्ने आर्थिक समृद्धि नै हो र हामीले अन्तिममा यो भ्रमणबाट, प्रणब मुखर्जीको भ्रमणबाट आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्नका लागि भारतसँग के लिन सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ, यी संयन्त्रहरूलाई कसरी चुस्त बनाउन सक्छौँ र द्विपक्षीय सम्बन्ध राजनीतिक तहमा एक ठाउँमा छ, जनताको तहमा अर्को ठाउँमा छौँ र आर्थिक विकासको पाटोहरू अर्को ठाउँमा छ। यी सबै कुरालाई एकत्रित गरेर अगाडि बढ्ने बाटो चाहिँ के हुन सक्छ भारतसँगको सम्बन्धको बारेमा अन्तिममा बताइदिनुहोस् न।
अब राष्ट्रपतिको भ्रमण, त्यो पनि औपचारिक राजकीय भ्रमण हुनु भनेको नेपाल र भारत जस्तो छिमेकी राष्ट्रहरूको लागि अति अति नै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो भ्रमणलाई हामीले सदुपयोग केमा गर्नुपर्छ भने अब नेपाल र भारतको बिचमा चाहिँ नि जुन सम्बन्धमा आएको प्रब्लम समस्याहरू थियो, दरार थियो, त्यसलाई मेटाउँदै क्रमशः हटाउँदै जाने र भविष्यमा यस्तो चिजहरू नहोस् भन्ने प्रत्याभूतिहरू गर्ने, जुन अप्ठ्याराहरू परेका थिए त्यो प्रत्याभूतिहरू गर्ने एउटा अवसर थियो। दोस्रो चाहिँ र कतिपय रोकिएका कुराहरूलाई चाहिँ क्रियाशील बनाउने राजनीतिक वातावरण भनौँ, राजनीतिक दुवै पक्षको बिचमा चाहिँ नि कूटनीतिक वातावरणहरू निर्माण गर्ने र व्यवहारिक रूपमा र आपसी सम्मानमा आधारित सम्बन्धलाई विकास गर्ने, न कि भारतलाई कुनै एउटा पक्षको रूपमा होइन कि भारत एउटा चाहिँ ससम्मान एउटा हाम्रो छिमेकी राष्ट्रको दृष्टिकोणले उसको चासोहरूलाई हामीले संवेदन त गर्ने, तर यहाँ चाहिँ राजनीतिक मुद्दाहरूमा चाहिँ भारतलाई पक्ष अथवा भारतलाई को संलग्नता चाहिँ घटाउँदै लग्ने, आर्थिक मुद्दाहरूमा संलग्नता बढाउँदै लैजाने, आर्थिक विषयहरूमा भारतसँग चाहिँ हाम्रो सम्बन्ध आन्तरिक बढाउँदै जाने, राजनीतिक मुद्दाहरूमा उहाँहरूको सम्बन्ध घटाउँदै लाने, हाम्रो त्यो प्रयासको रूपमा चाहिँ नि यो भ्रमणलाई सदुपयोग गर्नुपर्छ र यस्ता भ्रमणहरूमा हामीले त्यो पाटोमा बढी जोड गर्नुपर्छ। र यसबाट चाहिँ नि अब भारतको लागि पनि यो, किनभने उहाँहरूको लागि पनि अवसर हो, उहाँहरूले पनि भारतको पक्षबाट पनि भ्रमणहरू गरेर यसमा गरेर यो कुरामा नेपाललाई आश्वस्त पार्न सक्नुपर्छ कि हामी छिमेकी रूपमा नेपाललाई हामीलाई यसरी सम्मान गर्छौँ, यसरी तिमीहरूको आर्थिक विकासमा अथवा तिमीहरूको राजनीतिक स्थायित्वमा हाम्रो चासो छ, त्यसमा चाहिँ नि हामीले यसरी सहयोग गर्छौँ भने उहाँहरूले पनि आश्वस्त पार्न सक्छौँ, उहाँहरूको लागि पनि अवसर हो, हामी दुवैको लागि अवसर हो भन्ने मलाई लाग्छ।
हस्, आइदिनु भयो, समय र विचारको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।